सुभाष नेम्वाङको कान्छो छोरा उठाउनुमा आकाश झन् फरक छ। रविले के भन्नुपर्छ भने म धन्यवाद दिन्छु कङ्ग्रेसलाई कि म पनि त्यही चाहन्छु, जनताको सामनेमा चाहिँ म स्पष्टीकरण दिन चाहन्छु, म त्यही खोजिरहेको छु।
गगन थापा र रवि लामिछाने भन्ने खालको छ अहिलेको झगडा।
त्यो गलत हो, यिनीबाट अब के पनि हुँदैन।
प्रचण्डले लात्ती हाने पनि भने। अब
लात्ती हाने हाने त हाने हान्छन् त, तिमी बेकुफ भनेपछि हान्छन्। ठ्याक्कै यो सिस्टम राष्ट्रपति प्रणालीमा जाऊ भन्ने कारण त्यही हो।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
धन्यवाद, thank you.
Doctor साहब, यो परिवारवाद नेपाली राजनीतिको समस्या हो, भ्रष्टाचार र परिवारवाद चाहिँ मुख्य समस्या हो भन्ने आजको बुझाइ, आम बुझाइ हो। तर त्यसका बावजुद फेरि एमाले पनि सुभाष नेम्वाङकै छोरालाई टिकट दिएर त्यो बुझाइलाई थप संस्थागत गरिदियो। यसलाई कसरी लिनुहुन्छ?
त्यसलाई फरक लिनुहोस्, त्यसलाई सोझै नलिनुहोस्। कारण दुईवटा छ। प्रचण्डले छोरीलाई उठाउनु एज अ मेयर र अहिले एमाले सुभाष नेम्वाङको कान्छो छोरा उठाउनुमा आकाश झन् फरक छ। आकाश त्यो प्योर स्वार्थ, प्योर परिवारवाद। यो एउटा नेता वर्षौँदेखि त्यो ठाउँमा जितेर आएको संयम भएको नेता, एमालेमा राम्रो काम गरेको, फेरि विशुद्ध एउटा असल व्यक्ति, त्यस्तो माथि सभामुख भइसकेका मान्छेको उनी मर्दाखेरि उनको फ्यामिलीलाई स्पेस दिनु एउटा त्यो संवेदनशीलता देखाउनु हो, त्यो एउटा मानवता देखाउनु हो। उनको दुःख परेको बेलामा अब एउटा अर्को मान्छे दिएर चाहिँ उनीलाई कमसेकम त्यो परिवारलाई समर्थन दिएको, अब पैसा दिनु मिल्दैन। सो पोलिटिक्स यो र त्यो आकाश जमिन फरक छ। त्यो भनेको विशुद्ध स्वार्थी परिवारवाद, यो भनेको त्यो होइन। यो भनेको चाहिँ नि पार्टीमा वफादार एउटा सेवकको चाहिँ नि परिवारलाई मद्दत गरेको
यसलाई परिवारवादको कोणबाट हेर्नु हुँदैन।
भन्नै मिल्दैन। यसलाई पोलिटिकल हो, पोलिटिकल अलिकति अवसरवाद भन्नु मिल्छ, किनभने सुभाष नेम्वाङको छोराले सुभाष नेम्वाङको सिम्पथी पब्लिकको जुन छ उसले पाउँछ। जस्तो राजीव गान्धी मर्यो, जस्तो इन्दिरा गान्धी गोल ठुट्दाखेरि राजीव गान्धी आयो नि, उसले 3/4 बहुमत ल्यायो नि, त्यो चाहिँ नि अलिकति पोलिटिकल अपर्च्युनिजम चाहिँ हो त्यो, तर परिवारवाद भन्ने मिल्दैन। र यो केसमा सुभाष नेम्वाङको परिवारलाई इज्जत गरेको, उसलाई चाहिँ कदर गरेको म ठहरिन्छु।
यो कदरमा गठबन्धन, अहिलेको वाम गठबन्धनले साझा उम्मेद्वार बनाउन चाहिँ सकेन।
त्यो बनाउनु पनि हुँदैन। हाम्रो भनाइ के थियो भनेदेखि एक्लै लड भन्ने थियो, तर यहाँ म के सुन्छु भने यता गठबन्धनमा मन्त्री पद पनि खाने, उता उम्मेदवार पनि उठाउने, यो चाहिँ त यो के, यो त अवसरवादको हद पुग्या भयो कि, यो त एक कुरा भने यो त बेइमानी हो। अब मैले सुनेको राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउने रे, त तिमी उठाऊ त यहाँको मन्त्री पद छोड, सरकारबाट छोड अनि उठाऊ, मलाई आफै छैन, तर सरकारमा पनि बस्ने, त्यहाँ चाहिँ हामी एकदम मित्रताका, आखिर मन्त्रीमण्डल भनेपछि मित्रताले सँगै अगाडि बढ्ने हो। अब यहाँ चाहिँ झगडा गर्ने कसै कुरा मिलेन नि। त्यसले तिमी उठाउँछौ कसरी भने कुनै अहिलेको गठबन्धनको कुनै पार्टीले उठाउँछ भनेदेखि एमालेको विरुद्धमा त्यो पार्टीले चाहिँ नि सरकार छोड्नु पर्यो, छोड्नुपर्छ।
यसमा नेपाली काङ्ग्रेसको स्थिति चाहिँ के हो डाक्टर साहब?
नेपाली कङ्ग्रेसले अहिले स्ट्यान्ड लिएको बिल्कुल ठिक छ, रवि लामिछानेको लागि स्पष्टीकरण मागेको एकदमै ठिक छ। संसद अविरोध गरिराखेको छ नि त्यो ठिक छैन होइन, अर्को उपाय गर्नु पर्थ्यो। तर यो जुन रवि लामिछानेको माथि चाहिँ नि डेफिनेटली छानबिन हुनुपर्छ भनेर कराइराखेको छ, त्यो बिल्कुलै ठिक हो, यसमा यो दुई मत चाहिँ छैन, त्यो चाहिँ ठिक छ, त्यो उसको रोल ठिक छ। अब उसले नेचुरली ऊ त सरकारमा छैन, उसले त अहिले कुनै गठबन्धन बन्द गर्ने कारण छैन, सो उसले उम्मेदवार दिन्छ ताप्लेजुङमा, इलाममा।
काङ्ग्रेस र रास्वपा भन्दा पनि गगन थापा र रवि लामिछाने भन्ने खालको छ अहिलेको झगडा।
त्यो गलत हो। त्यो गलत कसले क्रिएट गर्यो? रवि लामिछाने क्रिएट गर्यो। रवि लामिछानेले बुझ्नुपर्छ गगन थापा बोले होइन, कङ्ग्रेसको संसदको महामन्त्रीले बोलिराखेको छ। सो कङ्ग्रेस सँगै चाहिँ उठेर चाहिँ अवरोध गरिरहेको छ। यो गगन थापालाई टार्गेट गरेर तै नै मेरो शत्रु भन्ने कामै छैन। पोलिटिक्समा को शत्रु? तिम्रो गरेको कुरामा कङ्ग्रेसले विरोध गरेको छ। त्यो विरोध कसले जनाएको छ? भोलि विश्वप्रकाश शर्माले बोल्ला नि, पछि शेखरले बोल्ला। तर अहिले गगनले because महामन्त्री भएको जिम्मा लिएको हुनाले देउवाले प्रायः बोल्दैन, र उसले महामन्त्रीले जिम्मा दिएको छ बोल भनेर, उसले उसको बोल्ने क्षमता पनि छ।
सबैको त्यो क्यारिजमा हुँदैन, सबैको बोल्ने त्यो के ढङ्ग हुँदैन। गगन थापा त्यो पर्याप्त मात्रामा छ, त्यो र पनि गगन थापा बोलेकोमा चाहिँ मान्छे सुन्छन् पनि। त्यसैले गगन थापाले बोले होइन, यो कङ्ग्रेस पार्टीले उसलाई बोल भनेर बोल्न दिएको मुद्दामा उसले बोलिराखेको छ। त्यो यो रवि लामिछानेको गल्ती भएको छ कि गगन थापासँग म 4 नम्बर क्षेत्रमा लड्छु, के लड्छु 4 नम्बर क्षेत्रमा? तिमी संसदमा तिमी देऊ न जवाब, जवाब दिन सक्दैन भन्छ, कमिसन पठाऊ। मेरो भनाइ त के भने अहिले रवि लामिछाने बुद्धि छ भने त्यो हाम्रो गभर्मेन्टले चाहिँ कमिसन बनाउनु खोजेन, कङ्ग्रेसले मागेछ। म भन्छु रविले के भन्नुपर्छ भने म धन्यवाद दिन्छु कङ्ग्रेसलाई कि म पनि त्यही चाहन्छु, कमिसन पठाऊ, म सबै चाहिँ नि म चाहिँ आफ्नो पोल आफ्नो बताउन सक्छु, म स्पष्टीकरण जनताको सामनेमा चाहिँ नि म पार्लियामेन्टमा जनता हो, म स्पष्टीकरण दिन चाहन्छु, म त्यही खोजिराखेको छु। अस्ति उसले बोल्यो कि मैले बोल्न पाइनँ, बैठाउनु त तिमी बैठाऊ एउटा चाहिँ नि यो कमिसन, जोइन्ट कमिसन, तिमी त्यहाँ गएर पुरा पुरा माने कागज सायद ग्यालेक्सीको माइनोरिटीमा के छ, पैसा कहाँबाट आएछ, सबै त्यो ठोस प्रमाण लिएर जाऊ कमिसनमा गएर गरौँ, आफूले एकदम क्लियर गर, हामी पनि त्यही चाहन्छौँ, तिमी क्लियर गर। अनि के हुन्छ भने हामीलाई चाहिँ तिमीलाई भएको जुन आदर सत्कार छ हामी त्यो कायम गर्छौँ। अहिले त त्यो दिन मिल्दैन, तिमीलाई दाग लागिरहेको छ, त तिम्रो चाहन्छ, तिमीले कोर्टमा मुद्दा हालेको छौ, त्यहाँ जाऊ क्लियर गर। यतापट्टि तिमी कमिसन आफै भन, सरकारले मान्दैन, तर म प्रचण्डलाई भन्छु, प्रधानमन्त्रीलाई भन्छु, सभामुखलाई भन्छु, मेरो तर्फबाट I demand, म कमिसन चाहियो मलाई कमिसनबाट, ताकि म स्पष्टीकरणमा आफू दिनुभयो भन्नुपर्छ नि, त्यो नभन्ने त्यो चाहिँ मिल्दैन। अनि गगन थापा चाहिँ 4 नम्बर क्षेत्रमा बहस गर्छु, त्यो के मतलब हो? त्यो गगन मतलब के, गगन थापालाई हरायो भनेदेखि ऊ क्लियर भयो त हुँदैन नि, कुनै हाल्नु हुँदैन। जनताको नजरमा त रवि लामिछाने त अहिले दोषी ठहरिया छन्, होइन होला, त्यो ठहरिया छन्, क्लियर गर्नु पर्यो, आफ्नो नाम त क्लियर गरेन, that's all.
तर त्यसमा उनी असफल भइराखेका छन्, त्यसलाई उनले प्राथमिकतामा राख्नुपर्ने विषय ठानेका छैनन्, बरु गगनसँगको द्वन्द्व मार्फत त्यसलाई छोप्न सकिन्छ कि भन्नेतिर उनको मनसाय देखा पर्यो।
त्यो त उनको ठुलो गल्ती हो।
अब प्रचण्डले यो छानबिनै गर्नु पर्दैन, सुरक्षा निकायले यस्तो रिपोर्टिङ गरो भन्ने खालको अभिव्यक्ति सदनबाटै दिनुभयो।
मलाई लाग्छ प्रचण्डले चाहिँ अब प्रधानमन्त्री पद छोडेर सुप्रिम कोर्टको चिफ जस्टिसको पदमा गयो हुन्थ्यो। कि उनी अब हामी डिसिसन पुरा कोर्टको फैसला जस्तो गरी दिँदा रहेछन् भनेदेखि गभर्मेन्टको प्राइम मिनिस्टरले अब कोर्टको पनि जिम्मा लिन्छ भने कसरी? अनि हामीले यहाँ त डेमोक्रेसीमा गजब कुरा छ त, प्रधानमन्त्री पनि प्रचण्ड पनि प्रधानमन्त्री पनि प्रचण्ड, कोर्टको चिफ जस्टिस पनि, अब भोलि प्रचण्ड आर्मीको चिफ पनि, प्रचण्ड सबैले भइहाल्छ नि। सो प्रचण्डले कोर्टको बोली बोल्न मिल्छ? कोर्ट केस छ त्यहाँ, साँच्चीमा प्रचण्ड बोल्न पनि मिल्दै थियो। रवि लामिछानेले कोर्टमा केस गरेको छ, त्यो कोर्टमा सब जुडिस छ, त्यहाँ चाहिँ कोर्टले डिसाइड गर्छ, प्रचण्ड होइन। भोलि प्रचण्ड पनि त्यही कोर्टमा चाहिँ गएर कटघरामा उभिने अवस्था आउन सक्छ। त्यो प्रचण्डले म चिफ जस्टिसमा भन्दा हुँदैन। पहिले ओलीले पनि गोकुल बास्कोटा चाहिँ नि निर्दोष भने, ओली पनि कहिले चिफ जस्टिस भए भएन नि। यो पोलिटिसियनहरूले आफ्नो सिमाना पनि बुझ्नु पर्यो, सीमा पनि बुझ्नु पर्यो कि
डाक्टर साहब, यो आफ्नो गठबन्धन भत्किएपछि र सत्ताबाट बाहिरिनु परिसकेपछि नेपाली काङ्ग्रेसमा अत्यन्त ठुलो निराशा, विशेष गरी शेरबहादुर देउवामा विशेष खालको निराशा देखिन्छ र काङ्ग्रेस एकदमै ठुलो छटपटीमा परेको स्थिति छ अहिले। नेपाली काङ्ग्रेस किन यति निरीह बन्न पुग्यो डाक्टर साहब?
तपाईँ जब बेकुफको हदमा पुग्नुहुन्छ अनि तपाईँ जब यसो धोका खानुहुन्छ अनि तपाईँ निराश नहुनु। देउवाले त बाटोमा पानी खाएर चाहिँ डुब्नु पर्थ्यो अहिले, त्यतिसम्म बेकुफी गरेको छ। प्रचण्डको पछि आएर जानुहुन्थ्यो, त्यत्रो बिपीको पार्टी, गणेशमानको पार्टी, त्यो सुवर्णको पार्टी, भट्टराईजीको पार्टी, संस्थापकहरू त्यस्ता त्यहाँको नेताको पार्टीको त्यत्रो प्रिन्सिपल फिलोसफी 7 सालदेखि लडेर आएका तिनीहरू, त्यसको पार्टीको देउवाले जुन अवस्थामा पुर्यायो नि प्रचण्डको खुट्टामा परे चाहिँ सारा कङ्ग्रेसको प्रिन्सिपल चाहिँ त्यहाँ खुट्टामा पाउमा राखेर एमा माओवादीको झन्डा ल्याएर चाहिँ कङ्ग्रेसमा गाडिदिएपछि अब तिनीहरूले जब धोका खान्छन्, धोका खाए, अब त्यहाँ चाहिँ निराश भए, अब के अचम्म कुरा भयो, माने बेकुफी गरेका थिए, खाए, ठुलो भाग भन्छु म त, राम्रो भयो।
प्रचण्डले लात्ती हाने पनि भने। अब
लात्ती हाने हाने त हाने हान्छन् त, तिमी बेकुफ भनेपछि हान्छन्।
डाक्टर साहब, यो खालको राजनीति जसरी यहाँ चलिराखेको छ, यसमा अन्तर्राष्ट्रिय समुदायले चाहिँ कसरी हेरिराखेको पाउनुहुन्छ तपाईँ?
अन्तर्राष्ट्रिय समुदायले के हेरेछ भनेदेखि कुन बेला हामी यहाँभित्र पस्छौँ भनेर परिरहेको छ। किनभने ज्यादै कमजोर भयो, नेपाल महत्त्वपूर्ण ठाउँ छ, चाइना र इन्डियाको बिचमा छ। इन्डियालाई चासो चाहिँ ल्याएको छैन।
इन्डियाले यसपालि नेपालमा चाहिँ नि त्यति चासो ल्याएको छ कि ऊ देख्यो चाइनिजको इन्फ्लुएन्स बढी भएको छ यहाँ, कम्युनिस्ट सरकार भन्ने ल्याएको छैन। तर अन्तर्राष्ट्रिय स्केलमा के रहेछ भने नेपालमा चाहिँ यस्तो अस्थिर अवस्थामा चाहिँ नि माछा मारिहाल्नु भने चाहिँ त्यो अवस्था आएको जस्तोमा लागिरहेको छ। किनभने अमेरिकन रिपब्लिकन एकजना ट्याक्क बोलिदिएको चाहिँ नि धर्मको विषय उठाइदियो। उसले यो भन्दैन कि हाम्रो चर्चको पैसा कति नेपालमा कुन कुन ठाउँमा गयो त्यो भन्दैन। भारतबाट चाहिँ नि हिन्दूहरूलाई पैसा आएको भन्छ, त्यो चाहिँ उसले भने गजब कुरा गरे भए। आज कुन जमानादेखि चाहिँ यहाँ America, northern Europe, America, Taiwan, कोरियाबाट यत्रो पैसा चर्चको लागि पैसा आउँदाखेरि चाहिँ नि त्यो चाहिँ नि केही नहुने। अब अहिले ऊ छैन अमेरिका रिपब्लिकन चाहिँ के भन्छ भने भारतबाट पैसा यति पैसा हिन्दू संसारका हो, हामी हिन्दू हौँ, हिन्दूले दियो हामीलाई दियो त हामी ठुलो कुरा के हो, हामी भन्छौँ दियो हामीलाई, तिमीले चर्चलाई दिनुहुने, हामीलाई इन्डियाको हिन्दूहरूले दिनु नहुने, कस्तो गजब कुरा हो यो। त्यसैले अहिले यिनीहरूको चासो देख, जब धर्मको विषय उठाएको छ नि त बुझ्यो चासो भयो। अब यिनीहरू चाहिँ अब धार्मिक रूपले भित्र घुस्न खोजे जस्तो लाग्छ मलाई।
डाक्टर साहब, यो पछिल्लो समय के पनि भनिराखेका छन् मान्छेहरू भने अहिले भारतमा निर्वाचनको बेला छ, त्यसकारणले उनीहरू नेपालमा जे भइरहेको छ यसलाई केही समय पर्खेर हेरौँ भन्ने आफ्नो चुनावी व्यस्तताले गर्दा यता किन अल्झिने भन्ने कोणबाट इन्डियनहरूले सोचिरहेका छन्। तर त्यहाँको चुनाव सकिने बित्तिकै प्रचण्डलाई बिदा गर्ने काम चाहिँ पहिलो हुन्छ भन्ने खालको चर्चा पनि अहिले भइराखेको छ बजारमा, हामी त्यस्तो चर्चा पनि सुन्छौँ। तपाईँलाई के लाग्छ, त्यहाँको निर्वाचनपछि फेरि यहाँको सत्ता समीकरणमा अदल बदल हुने र भारतको विशेष भूमिकाले काम गर्ने त्यस्तो परिस्थिति बन्न जाने स्थिति हो अहिले?
यो चाहिँ नि जसले यो तर्क दिएको छ नि, यो एकदम सर्ट भिजनको तर्कमा थियो। यो एक्चुअल कुरा के भनेदेखि जबदेखि ओलीले भारतको विरोध गरेर चाहिँ उनले इलेक्सन जिते नि, जबदेखि कम्युनिस्ट दुई तिहाईको गठबन्धन बन्यो नि, तबदेखि हामीले हेर्दाखेरि हामीले के भारतको क्लोजली वाच गरिरहेको छौँ कि भारतले बिस्तारै हात झिकाएको छ नेपालबाट, बिस्तारै औपचारिकता पुरा गरिदिएछ। तर जुन भारतले यहाँ जहिले पनि मान्छेले गाली गरे ए धोतीले गर्यो, भारतले गर्यो, भारतले दुश्मन गर्छ नि, भारतले यसो विचार गरेको होला के भने दुई तिहाईको कम्युनिस्ट सरकार छ, चाइनासँग यत्रो गाँठबाँध ऊ छ, यत्रो गठबन्धन चाइनासँग अहिले हुनु पनि हो, चाइना हाम फाल्दै आइरहेका छन्, प्रेसिडेन्ट जीले फोन गरिरहेको छ, चाइनाको यत्रो इन्फ्लुएन्स भएको ठाउँमा अहिले हामीले गर्ने कामै छैन। सो मैले हेर्दाखेरि चाहिँ नि धेरै वर्ष यता चाहिँ नि अहिले इन्डियनहरूले हामीमा चासो कम राखे। उनलाई यो थाहा छ कि चाहिँ नि नेपाल जाएगा कहाँ जाएगा, ओपन बर्डर हमारा है, तराई बेल्ट पुरा चाहिँ नि आफ्नो चाहिँ उसमा छ, आफ्नो चाहिँ उसमा माने समर्थनमा छ भनेदेखि कति पो नेपाल जाउँ इन्डिया चाइनातिर जति जाउँ जाउँ, कति चाइनाले हेल्प गर्छ हामी पनि हेरौँ भनेर त्यसो त्यो के एक किसिमको चाहिँ नि गरे गरौँ न त, हामी पनि हेरौँ भनेर त्यो आइडिया उनमा छ। त्यो आइडिया चुनावसँग जोड्नै मिल्दैन। यो ओलीको जब ओलीले चाहिँ जिते इलेक्सन एन्टी भारत भएर घाते मालो गरेर चाहिँ भारतको विरोध जुन गरे नि, नाकाबन्दीलाई न्यु बनाएर, त्यो बेलादेखि नै चाहिँ नि इन्डियाले बिस्तारै हात झिकेको छ। त्यो हामीलाई महसुस भयो। किन म पनि एक जमानामा नेपाल भारत मैत्री सङ्घको म पनि त्यहाँको चाहिँ नि भाइस प्रेसिडेन्ट भएको हुँ एक जमानामा। त्यसो अहिले पनि नेपाल भारत समाजमा चाहिँ टाइम टाइम हामी गइरहेछौँ मिटिङ सिटिङमा, त अब मेम्बर म होइन। तर हामीले यो धेरै क्लोजली वाच गरेका छौँ। भारतले डेफिनेटली अहिले नेपालमा चाहिँ नि त्यो इन्ट्रेस्ट लिएर गएको चाहिँ छैन, औपचारिकता पुरा गरेको छ, आफ्नो इन्ट्रेस्ट चाहिँ हेरिराखेको छ, तर एक्स्ट्रा गर्न गएको चाहिँ छैन। त्यसैले चुनावपछि यो होला, चुनावपछि यो होला भन्ने अहिले कामै छैन। त्यो चुनावपछि के होला होला हेरौँ न।
डाक्टर साहब, अब यो अहिले काङ्ग्रेस र एमालेको गठबन्धन बन्नुपर्छ, त्यसले मात्रै अलिकति स्थायित्व दिन सक्छ भन्ने डाक्टर
एब्सोल्युटली
साहबको बुझाइ विश्लेषण, अहिलेको डाक्टर साहबको निर्देशनै भनौँ एक खालको त्यो खालको छ, तर परिस्थिति चाहिँ त्यस्तो भइराखेको छैन। यसलाई कसरी लिनुहुन्छ?
त्यो हुनको लागि पोलिटिकल ऊ चाहियो, रियल पोलिटिकल अब त्यो बुझ्न सक्ने व्यक्तिहरू चाहियो। तर हाम्रो चाहिँ नि पोलिटिसियनहरू सोच भएका छन्, यसको लागि महान सोच चाहियो, राष्ट्रको लागि सोच चाहियो। जब राष्ट्र र जनताको लागि सोच हुन्छ नि तब मान्छेले भन्छ होइन अब हामीले यसो गर्दाखेरि राष्ट्र र जनताको हितमा हुन्छ, होइन भनेदेखि हामी यसो गरेपछि हामीलाई फाइदा हुन्छ, हामीलाई फाइदा हुन्छ, गठबन्धन हुन्छ, म यो मन्त्री पद पाउँछु, त्यो मन्त्री पद पाउँछु।
त्यसले हुँदैन। अहिले मैले हेर्दाखेरि म एज अ इन्डिपेन्डेन्ट मान्छे यत्रो हामी मुलुकलाई यत्रो हामी भने दिमाग मुलुकलाई लागिरहेको छ हाम्रो भन्दाखेरि अहिले मैले हेर्दाखेरि the only option अहिले स्थिरता केही वर्ष दिनु छ भनेदेखि र अलिकति स्थिर सरकारले पोलिसीको बमोजिम अगाडि बढ्न सक्ने हो भनेदेखि कङ्ग्रेस र एमाले मिल्नुपर्छ। यसको लागि एनी how उनीहरूले नै ट्राई गर्नुपर्छ कि मैले गर्ने होइन यो कुरा, तर त्यो उनमा पोलिटिकल चाहिँ नि माथिल्लो स्तरको चाहिँ नि बुद्धि र विवेक हुनुपर्छ, त्यो बुद्धि लगाउनु पर्छ, त्यो स्टेट्सम्यानसिप यहाँ चाहियो। ओलीले पनि स्टेट्सम्यानसिप देखाउनु पर्यो। देउवा त देउवालाई त गठबन्धन अगर एमाले कङ्ग्रेस मिल्यो भने देउवा त माइनस हुनैपर्छ, त्यो त प्रचण्ड माइनस हुनैपर्छ, देउवा माइनस हुनैपर्छ। देउवाले त कङ्ग्रेसलाई रुइन गरिसक्यो, रुइन नै गरिसक्यो। त्यसैले यी सेकेन्ड थर्ड ऱ्याङ्कहरू मिलेर कङ्ग्रेसमा मिलेर एमाले गयो भनेदेखि सङ्ख्या पनि पुग्छ, अनि कसैको चाहिँ नि अन्डरमा पनि पर्दैनन्, कुनै देशी विदेशीले पनि यहाँ जालझेल गर्न सक्दैनन्। नेपाल ज्यादै अस्थिर भयो, विदेशीले माछा मार्न थालिसके, नेपाल खत्तम हुन आँट्यो भने जुन अहिले परिरहेको छ त्यो चाहिँ अन्त हुन्थ्यो। मेरो प्रेसक्रिप्सन, म एज अ डक्टर, हाम्रो त जहिले पनि बिरामीको इलाज गर्नु हो, बिरामीको हित मात्रै हामी हेर्छौँ। उसलाई इलाज गर्दाखेरि मलाई यति पैसा आउला, मेरो यो होला भनेर हामी हेर्दैनौँ। बिरामीको इलाज भएर ऊ निको भयो भनेदेखि त्यो हाम्रो अहिले देशको इलाज गरेर मुलुक निको भयो भनेदेखि हाम्रो इन्ट्रेस्ट त्यो माथि हो। त्यसैले आजको दिनमा यस्तो यो ठगबन्धन गठबन्धन चाहिँ नि 10 केजी मान्छे मिलेर गर्नुभन्दा अहिलेको दिनमा सङ्ख्या हेर्ने हो भनेदेखि र नेतृत्व पनि हेर्ने हो भनेदेखि आजको दिनमा सबभन्दा लायकको प्रधानमन्त्री ओली नै हो। आजको दिनमा डेफिनेटली ओली हो, प्रचण्ड हुँदै होइन, प्रचण्ड हामी रुइन गरिसक्यो। तर त्यो ओली आउनुको लागि ऊ प्रचण्ड चाहिँ मिलेको छ, त्यो चाहिँ नि भएन। त्यसले ओलीले स्टेट्सम्यानसिप देखाउनु पर्यो र कङ्ग्रेसले चाहिँ नि वाद चलाउनु पर्यो, विवाद होइन वाद चलाउनु पर्यो। र उनीहरूले पनि ठुलो मनले ओ हामी कङ्ग्रेसीहरू हामी चाहिँ नि हामी मिल्न हुँदैन एमाले, त्यो होइन। जो पनि प्रचण्ड चाहिँ मिल्नुहुन्छ भने एमाले चाहिँ मिल्नु हुँदैन, माओवादी उग्रसँग मिल्नु हुने, एमाले चाहिँ मिल्नु हुने भनेदेखि मुलुकको लागि राष्ट्रको लागि कङ्ग्रेसमा बुद्धि छ भनेदेखि र एमालेमा स्टेट्सम्यानसिप छ भने उता बुद्धि चाहियो, यता स्टेट्सम्यानसिप चाहियो र मिलेर चाहिँ अगाडि बढ्यो भनेदेखि मेबी नेपालले 2-3 वर्ष धान्न सक्छ। त्यसपछि 84सम्म त मेरो विचारमा त प्रेसिडेन्सी सिस्टममा हामी गइसक्नुपर्छ। त्यो चुनाव पनि अगर भयो भने राष्ट्रपति प्रणालीको लागि हुनुपर्छ, न कि यो पार्लियामेन्ट सिस्टमलाई 84मा यसको लागि चुनाव चाहिँ हुनु हुँदैन, राष्ट्रपतिको लागि नै हुनुपर्छ।
डाक्टर साहब, यो एउटा नयाँ प्रणालीमा जाने विकल्पको बाटो डाक्टर साहबले देखाइदिनु भएको छ।
हो।
त्यो 84मा हामी फेरि छलफल गरौँ, परिस्थिति कसरी जान्छ। डाक्टर साहबले जुन आकलन गर्नुभएको छ, अहिले मान्छेको असन्तुष्टिले त्यो कुरा देखाइराखेकै छ। तर अहिले जुन खालको राजनीति छ, जुन खालको अहिलेको राजनीतिबारे अन्तर्राष्ट्रिय बुझाइ जुन खालको छ नेपालबारे, त्यही मौकामा एउटा ठुलो मित्र राष्ट्र, नजिकको छिमेकी मित्र राष्ट्र, अहिलेको महाशक्तिको रूपमा उदय हुन खोजिरहेको देश चीन भ्रमणमा हाम्रा परराष्ट्र मन्त्री जानुभएको छ। यो अहिलेको विदेश भ्रमण, यो चीन भ्रमणलाई त कसरी लिनुहुन्छ डाक्टर साहब?
मलाई खालि एउटा मात्रै डर,
यो परिस्थितिमा यो भ्रमण किन भइराखेको छ?
मलाई एकदम एउटा डर लागेको छ, यो बेल्ट एन्ड रोड पोलिसीको हो। न बेल्ट एन्ड रोड पोलिसी भने लोन दिने कुरा हो, एड होइन, ऋण लिने कुरा हो। र अहिले बेल्ट एन्ड रोड पोलिसीबाट कुनै कुनै मुलुकहरू बर्बाद भएका छन्। श्रीलङ्काको इक्जाम्पल दिउँ। त्यसैले हामी चिनलाई के भन्छ, अहिले परराष्ट्र मन्त्रीले गएर त्यहाँ बेल्ट एन्ड, उनीहरूले डेफिनेटली बेल्ट एन्ड रोड पोलिसीको कुरा गर्छन्। उनले भनेका छन् यो चाहिँ नि ऋणकै हो, लोनै हो, यो पोलिसी संसारभरिको लागि। हामीले भन्नुपर्छ के भने तिमी हाम्रो यत्रो निकटको सम्बन्ध, हामी त छिमेकै हौँ, हामीसँग चाहिँ त्यो व्यवहार गर्न भएन। हामी तिम्रो यो पोलिसीमा हामी तिम्रो यो अन्तर्गत आउन चाहन्छौँ, तर तिमीले हामीलाई चाहिँ नि लोन होइन, तिमीले हामीलाई एडमै दिनुपर्छ। किनभनेदेखि हामी तिम्रो घनिष्ठ नजिकै घनिष्ठ मित्र, हामी तिम्रो चाहिँ सबै पोलिसीमा हामी तिम्रो वान चाइना पोलिसीमा हामी गरिरहेका छौँ, पञ्चशील तिमीहरूको हामी गरिरहेका छौँ, तिमीहरू हरेक मोर्चा हामी तिमीहरूलाई सहयोग गरिरहेका छौँ। अब तिमीहरूले हामीलाई चाहिँ नि व्यवहार गर्नु पर्यो, स्पेसल व्यवहार गर्नु पर्यो। हामीले चाहिँ अरू संसारलाई हामी संसारसँग यस्तो गरेका छौँ भनेर हामीलाई पनि त्यो दाँजमा राख्छौँ भने त फेरि हामी तिमीलाई स्पेसल ट्रिटमेन्ट किन दिने? हामी तिमीलाई इन्डियामा चाहिँ नि हामीले एक एक हिसाबले किन हेर्ने? हामी सोझै इन्डियातिर जान्छौँ नि। भने त चाइनाले पनि हामीलाई स्पेसल सहुलियत दिनु पर्यो।
माने उनले हामीले ऋण दिए भनेदेखि, ऋणमा केही दिए भनेदेखि हामी तिर्न सक्दैनौँ, सोझो कुरा छ। चाइनाको त के थियो भने, श्रीलङ्काको त के थियो भने बन्दरगाहको कुरा मात्रै भयो, टाढा बन्दरगाहमा त्यो उसले क्याप्चर गरे, त्यो त्यही ऋण नतिरेर। नेपालको विषयमा हामी छिमेकी छौँ, जोडिया छौँ। भोलि हामीले ऋण तिर्न सकेनौँ भनेदेखि 10 वर्षपछि काठमाडौँले क्लेम गर्यो भने के गर्ने, नेपालको उत्तरी भाग क्लेम गर्यो भने के गर्ने? त्यो हामीले हाम्रो नेताले बुझेका छन् यो कुरा, यो पनि इम्पोर्टेन्ट। त हामीले कुनै हालतमा बेल्ट एन्ड रोड पोलिसी, उनको लोनको पोलिसी भए तापनि, ऋण दिने पोलिसी भए तापनि हामी भन्ने हामी नेपाल घनिष्ठ मित्र, निकटतम मित्र, हामीले चाहिँ स्पेसल, तिमीले हामीलाई स्पेसल कन्सिडरेसन गर्नै पर्छ, नत्र भने हामी के खाने बेस्ट मित्रहरू होइन नि। त्यसैले नेपालले डिमान्ड गर्छ कि चाहिँ नि तिमी त्यसको अन्त, हामी त्यसको अन्तर आउँछौँ, हामीलाई फाइदा छ र हामी तिमीसँग मिलेका छौँ, र तिमीले हामीलाई चाहिँ नि अरूसँग मुलुकभन्दा अलग दृष्टिकोण हेर्नुपर्छ, हामी घनिष्ठ मित्र हौँ, बगलको मित्र हौँ, हामी त्यो स्ट्यान्ड हामीले लिनै पर्छ। सुरुक्क चाहिँ ठिक छ, चाइनासँग एकदम घनिष्ठ मित्र चाहिन्छ, हामी तिमीले भने मान्छ भने भोलि 10 वर्षपछि नेपालको कति भूभाग, उत्तरी भूभाग चाहिँ नि चाइनाले लिन्छ, यो पक्का। श्रीलङ्का भाष हुन्छ, तर श्रीलङ्का टाढा छ, बन्दरगाहको कुरा मात्रै पर्यो। अफ्रिकामा त्यही कुरा परिरहेको छ अहिले। हामी हेर्नुहोस्, आज हाम्रो यति ऋण टाउकोमा छ, एक एक नेपालीको 1 लाखको ऋण टाउकोमा छ, हामी तिर्न नसक्ने अवस्थामा छ। अब चाइनाको पनि ऋण लियो भने हामी कसरी तिर्ने भन्नुहोस् त? हाम्रो त त्यो उब्जनी नै छैन, त्यही अलिकति टुरिज्मबाट हामी कति पैसा आउला, आउँदैन नि। भनेपछि चाइनाले हामीलाई घनिष्ठ मित्र भन्टामा त्यही बिहेभ गर्नु परेन, हामी स्पेसल मित्र हौँ उसको, छिमेक हौँ बाबा बगलमा। अब त्यो सबै हामी हाम्रो नेताहरूले पनि त्यो पो कुरा उठाउनुपर्छ त। हामी यति नजिकै तिम्रो हरेक कुरामा हामी साथ दिएका छौँ भनेदेखि तिमीले हामीलाई यसमा साथ नदिने, तिमीले हामीलाई ऋण होइन, हामीले एडै दिनुपर्छ, हामी स्ट्यान्ड त्यो लिनुपर्छ।
डाक्टर साहब, अब त्यो स्ट्यान्ड लिने खालको सम्भावना कति देख्नुहुन्छ अहिले?
देख्दिनँ, त्यही त समय, त्यही त डर लाग्ने। अहिले म सुरुमा के भने, मलाई डर लाग्यो भनेर, डर के लाग्यो चाहिँ नि नारायण काजी त्यहाँ गएको बेलामा चाहिँ नि उनले चाहिँ नि अब उनीहरूलाई त निर्देशन हुन्छ, बिचरा नारायण काजीले मात्रै भए त गर्दै गर्दैन, मलाई थाहा छ। नारायण काजीले मात्रै चाहिँ यो पोलिसी गर्ने भए भए उसले चाहिँ अह यो हुँदैन, नेपालको हितमा छैन भनिन्थ्यो। तर अब ऊ त बाँधे त पार्टीबाट पनि सरकारबाट बाँधिएको छ। अब प्रचण्ड र सरकारले जे भन्यो त्यही गर्नु पर्ने भएको छ। अब झन् अहिले त कम्युनिस्ट गठबन्धन छ, अब कम्युनिस्ट गठबन्धनले चाइनालाई त खुसी पार्न खोजिहाल्छ नि। पहिले पनि प्रेसिडेन्ट जीले 3 दिन त फोन गरेको थिएँ यिनीहरूले एक राख्नुको लागि, अब अहिले पनि एक राख्नुको लागि त नारायण काजीले यिनीहरूले जे भन्छ त्यही गर्नुपर्छ, उसले गर्छ पनि। तर त्यही हो हामीलाई डर चाहिँ नि गर्न हुँदैन। एनी how बरु के भन्नु भने हामी स्टडी गर्दैछौँ, हामी स्टडी गर्छौँ भन्नु, बरु केही समय बाई गर। अहिले हामीले चाहिँ नि यसमा हामी इन्भल्भ हुनु हुँदैन, हामीले ऋण लिएर त हामी गर्नै हुँदैन, नेपाल डुब्छ। अब 10 वर्षपछि हाम्रो सन्तानहरूले चाहिँ नि नेपालको उत्तरी भूभाग चाहिँ नि हाम्रो जान्छ।
डाक्टर साहब, यो एउटा संवेदनशीलता छ, यस्तो बेला भारतले किन हात झिकेको छ नेपालबाट?
किनभने भारतलाई के पर्छ यति गरी नेपाललाई यति हामीले गर्छौँ। अब न विचार गर्नुहोस्, त्यो मोदीले आएर यहाँ पार्लियामेन्टमा चाहिँ आएर गौतम बुद्ध नेपालमा जन्मिया हो, नेपाल ऋषिमुनिको देश हो, ऋषि मन राख त्यस्तो हामीलाई बोलेपछि त्यो ओलीको सरकार तब आएपछि त्यो नाकाबन्दी हुने बित्तिकै आउने बित्तिकै मोदीले मुक्तिनाथमा जान पाएन, जनकपुरमा जान पाएन, लुम्बिनीमा जान पाएन, हो कि होइन? भनेदेखि त्यतिसम्म अपमानित गरेपछि कुनै राष्ट्रको नेतालाई, प्रधानमन्त्रीलाई तब त भारत त चिडिँदैन। त अहिले भारतीयहरू बच्चा बच्चालाई के परेको छ, जनता जाने ए यो सब चिनिया के हो गए हैं, यही परेको छ। त्यसैले भारतले सोच्यो कम्युनिस्ट सरकार छ, अहिले पनि उसले के विचार गर्यो भनेदेखि हाम्रो समर्थकमा कङ्ग्रेस थियो, कङ्ग्रेस भेडो भएर निस्क्यो, बिल्कुलै बुद्धिहीन भयो, अब हामी हाम्रो समर्थक गर्ने कोही छैन, अब कम्युनिस्टहरूसँग हामी लड्न सक्दैनौँ, चाइनाको त्यत्रो इन्फ्लुएन्स भएर हात झिक्थ्यो उसले। अहिलेमा हेर कि इन्डियाले कम्प्लिट हात झिकेको छ, औपचारिकता मात्रै पुऱ्याएको छ, यसलाई यहाँ दिनु छ, यति पैसा छ, त्यो दिउला, त्यो दिउला, त्यो। अब अस्ति इन्डियाले चाहिँ नि कति 5 करोड हो कि कति चाहिँ नि बाँड्न पाऊँ भनेर भन्यो कि त्यहाँ कति होला मच्यो। अब चाइनाबाट चाहिँ बेल्ट एन्ड रोड पोलिसी आउँदाखेरि हामी ऋणमै टुट्नु डुब्ने त्यो एकातिर छ भने उसले त एड दिइराखेको छ, बाबा सहयोग गर्न 5 करोड दिने भन्दाखेरि त्यहाँ होला मचिन्छ। त्यसै यस्तै यस्तै कुराले गर्दाखेरि भारतले चिडियो के। अहिले हेरे सुन्यो, एक शब्द भन्यो भने भारत हामीसँग चिडिएको छ,
डाक्टर साहब, अब यो कुराले अन्तर्राष्ट्रिय रूपमा हामीलाई कहाँनिर उभ्याउँछ यस्तो
खराब। हाम्रो चाहिँ नि कस्तो हुन्छ भने इन्डियाले हात झिक्थ्यो, अब चाइनाले कम्प्लिट इन्फ्लुएन्स गर्छ, बेल्ट एन्ड रोड पोलिसीमा हामीले हाल्छ, त्यो हाल्ने बित्तिकै हामीले ठुलो ठुलो खतरा आउँछ। र चाइनाको इन्फ्लुएन्स बढ्ने बित्तिकै अमेरिकाले त्यो इन्फ्लुएन्स काट्न खोज्छ, किनभने चाइनाको र अमेरिकाको एकदमै कडा दुश्मनी छ। संसारमा रसिया र अमेरिकाको छैन, चाइना अमेरिकाको छ। संसारभरि नै आज ग्लोबलमै यो अमेरिकाको पहिले कोल्ड वारमा रसियन पक्ष र अमेरिका पक्ष, अब त चाइनिज पक्ष र यो पक्ष भइसक्यो। त्यसैले चाइनाले इन्फ्लुएन्स भयङ्कर गर्ने बित्तिकै, नेपालले एक प्रकार कब्जा गर्ने बित्तिकै अमेरिकाले यहाँ एनी how चाहिँ यहाँ त्यसलाई रोक्न खोज्छ। त्यो गर्ने बित्तिकै नेपाल चाहिँ नि द्वन्द्वमा फस्छ। हामी अहिलेको सेकेन्ड टाइपको कोल्ड वारमा चाहिँ नि हामी चाइना र अमेरिका कोल्ड वारमा हामीहरू पर्नेवाला छौँ, त्यो हामीलाई डर हुन्छ। त्यसैले यो राम्रो भएन। हामीले इन्डियालाई साह्रै चिडायौँ, उसले आफ्नो हात झिक्यो। अब यता बेल्ट एन्ड रोड पोलिसी भनिएको छ, गर्दाखेरि अब हाम्रो अलिकति हाम्रो फरेन पोलिसी चाहिँ नि कुनै जो आउँछ, जुन पार्टी आउँछ आफ्नो फरेन पोलिसी नीति आफ्नै, जो व्यक्ति आउँछ उसको नीति। हाम्रो परराष्ट्र पोलिसी भन्ने नै छैन, there no policy परराष्ट्रमा छँदै छैन। हामीले संसारभरि देखिरहेको छौँ भने बेल्ट एन्ड रोड पोलिसी राम्रो हो, एकदम राम्रो हो, त्यसमा भित्र पस्नु एकदम राम्रो हो, तर त्यो ऋण लिनु चाहिँ नि हाम्रो लागि चाहिँ हुँदैन। अरू मुलुकले लिएलान्, धनी पनि छन्। अब श्रीलङ्का त इकोनोमी राम्रो थियो नि, ऊ त फस्यो भनेदेखि हाम्रो त केही पनि छैन, हामी फस्दैनौँ। हामी विचार हो, तर बेल्ट एन्ड रोड पोलिसीमा हामी भित्र पस्न पाउनु, उनले हामीले त्यहाँ भित्र पसाइदिए विदाउट ऋण, लोन, विदाउट लोन त एड गऱ्यो भनेदेखि एकदम राम्रो हुन्थ्यो। त्यो भयो भनेदेखि हामीलाई धेरै सहुलियत पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो। तर त्यो चाइना गर्नेवाला छैन। उसले हामीलाई त्यो बेल्ट एन्ड रोड पोलिसीमा एक प्रकारले घुँडा टेकाउँछ टेकाउँछ, तैँले ऋण लिनुपर्छ भन्छ। उसको उद्देश्य 20-30 वर्ष पछिको छ, हाम्रो उद्देश्य 20-30 वर्ष पछिको छ, ऋण हुँदैन भनेर कुरा त्यो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यस्तो जुन खालको परिस्थिति छ, राजनीति त्यही खालको असंवेदनशील छ, अन्तर्राष्ट्रिय परिस्थिति झन् संवेदनशील बन्दै गइराखेको स्थिति छ। यहाँको असंवेदनशील राजनीति र संवेदनशील विदेशको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिका बिचमा अब नेपालीहरूले कसरी सोच्नुपर्छ भन्ने कुरा अब नेपालीका पनि थाप्लामा त सोच्ने सम्मतको जिम्मेवारी त आइपुग्यो जस्तो देखिन्छ।
नेपालमा के पनि के गर्नुपर्छ, नेपाली सिम्पल छन्। हामीले त भन्यो अस्ति मात्रै रवि लामिछाने त्यसरी जितायौँ, अहिले पो रवि लामिछाने अलिकति दाग लागेको छ होइन बिन्दे, तर नेपाली त जे पनि गर्छ भने हामी त खुसी साथ हामी चाहिँ नि हामी राष्ट्रको लागि त जे पनि गर्न तयार छौँ। तर यी पोलिटिसियनले खालि के गर्यो भने राष्ट्रलाई मात्रै बलियो बनाउने काम गरिदेऊ न, तिमीहरू आफू आफू बलियो हुने काम त गर्यौ, कहिले यो गठबन्धन, कहिले त्यो गठबन्धन, कहिले प्रदेशको सरकार, कहिले यहाँको सरकार, तर मुलुकलाई अलिकति बलियो हुने काम गर्यो। इजरायलमा हेर्नुहोस् त, इजरायललाई कति दुश्मन छन्, वरिपरि दुश्मनले घेरिया छ। इजरायलले because आफ्नो भित्र बलियो भएको हुनाले उसले सबको सामना गर्छ। हामी नेपाली के भयो, ऊ माओवादी, ऊ कम्युनिस्ट, ऊ कङ्ग्रेस, हामी नेपाली कोही भएनौँ के, नेपालवाद कोही भएन। माओवाद भए, एमालेवाद भए, कङ्ग्रेसवाद भए, तर नेपालवाद खोइ। हामीलाई नेपालको लागि कमसेकम रोइदिने मान्छे मलाई चाहियो के। त्यो हामी धर्म थापाले भनेको थियो नि, धुरु धुरु नरो आमा, तिम्रो आँसु पुछेरै छाड्नु भनेको कि होइन। आज त्यही अवस्था छ। हामी जनता धुरु पीडित हेर्नु, मिटर ब्याजी पीडित हेर्नु, सहकारी पीडित हेर्नु, यो पीडितहरूको अवस्था नगर्ने। यिनी कमजोर भए त हामी पनि त कमजोर भयौँ नि। उको किसान कमजोर भयो, उद्यमीहरू उद्योग काम गर्ने कमजोर भए, उद्योगपतिहरू कमजोरी भए, सबसे अनि पोलिटिक्स मात्रै फस्टाएर जाने यहाँ जो पनि आफूलाई फस्टाउने मुलुकलाई होइन। मतलब कि कोही त रोइदेऊ नेपालको लागि, नेपाल यो दशामा पुग्यो, नेपाललाई बलियो बनाउनुतिर एक भइदेऊ न तिमीहरू सबै, नेपाललाई बलियो बनाऊ, that's all. विदेशी चलखेल गर्न नपाउने, तर होइन, सबैलाई पोलिटिकल पार्टीहरूलाई दिनु। त्यसैले यो सिस्टम नै चल्दैन, कुहिएसक्यो सिस्टम, फ्याँक यो सिस्टम र राष्ट्रपति प्रणालीमा जाऊ भन्ने कारण त्यही हो कि यिनीहरूबाट नेपाल बलियो चाहिँ हुनेवाला छैन, यो पक्का पक्की। किनभने मैले जे भने तपाईँलाई, यिनलाई मुटुमा छुँदैन, तपाईँलाई छोला, यो टिभी हेर्ने, यो भिडियो हेर्ने मान्छेलाई छोला, आम जनतालाई अवश्य छोला कि नेपालको लागि कोही रोइदेऊ न बाबा, आँसु खसाल त्यो आउला। त यी नेताहरूलाई, यो पोलिटिकल पार्टीहरूलाई यसले कुनै हालमा छुनेवाला छैन। त्यसैले यिनीबाट अब के पनि हुँदैन, मुलुक बलियो हुनै सक्दैन, यिनलाई फ्याँक र चाहिँ राष्ट्रपति प्रणालीमा जाऊ, अरू हामीसँग कुनै विकल्प छैन। त्यसैले धुरु धुरु नरो आमा, तिम्रो आँखो आँसु पुछे कुनले भनिदिएको छ कि आँसु म पुछ्छु त्यो भनेर। हामी त्यो अवस्थामा पुग्यौँ कि आँसु पुछ्ने, हामीले फस्टाएर ओ तिमीलाई त म अन्तर्राष्ट्रियमा अन्त स्पेस उसमा पठाउनुहोस् भन्दा हाम्रो त कहाँ पुग्यो? हामीले आँसु पो पुछ्ने कुरा गरिरहेका छौँ। नेपाल कहाँ छ भन्नुहोस् त मलाई, कहाँ पुऱ्यायो यिनीहरूले? त्यसले जनता यिनीहरूले चाहिँ नि मुलुकलाई बलियो बनाउने काम केही गर्छन् भने गरून्, नत्र भने यिनीहरूलाई फ्याँक्नुपर्छ।
हवस् डाक्टर साहब, यो समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.